नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासीलाई पुर्याइरहेको सेवा सुविधाका बारेमा पनि हामीले यहाँहरूलाई विभिन्न गतिविधि कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि आइसके पश्चात जनप्रतिनिधि कर्मचारीहरूका लागि विभिन्न सेवामूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यी तालिमहरूले के के उपलब्धि भए, कर्मचारीले दिने तालिम कस्ता थिए अनि जनप्रतिनिधिलाई दिएका तालिमहरू कस्ता थिए, यसको उपलब्धि अनि बाहिरी अन्य नगरपालिकाहरूले पनि महानगरपालिकासँग कोअर्डिनेसन गरेका छन् कि छैनन्, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका मानव संसाधन महाशाखाका प्रमुख बखत साउद। यहाँलाई स्वागत छ।
नमस्कार।
महानगरपालिका पछिल्लो समय जनप्रतिनिधिहरूलाई, विशेष गरी महानगरपालिकाका आफ्ना जनप्रतिनिधिहरूलाई विभिन्न खालका तालिमहरू प्रदान गरिएको छ। के छ उत्साह जनप्रतिनिधिहरूको तालिम प्राप्त पछाडि यहाँले के अनुभव गर्नुभएको छ?
परिवर्तन भएका कुराहरूलाई सिक्ने र सिकाउने मौका उहाँहरूले पाउनु भएको छ। जति चाहिँ सिक्नु भएको छ त्यो कति व्यवहारमा पनि लागू गर्नुभएको छ र चाहिँ आफूले सिकेका कुराहरू आफ्ना चाहिँ अरू अनुयायीहरूलाई पनि उहाँहरूले चाहिँ दिने गर्नुभएको छ। यसले गर्दाखेरि चाहिँ यो क्षमता विकास उहाँहरूको चाहिँ हरेक व्यवहार गर्ने कुराहरूमा अथवा काम गर्ने सिलसिलामा चाहिँ यसले पक्कै पनि चाहिँ नयाँपन दिएको छ।
भनेपछि जनप्रतिनिधिहरू नयाँ तालिमहरू पाइसके पछाडि जनतालाई, उहाँहरूका मतदाताहरूलाई दिने सेवामा क्षमता अभिवृद्धि भएको छ।
पक्कै पनि अब यसले चाहिँ हामीले चाहिँ दिएका तालिमहरूले अब पुरै पूर्ण नभए पनि जस परिवर्तन उहाँहरूमा ल्याएको छ, केही क्षमताको विकास गरेको छ। किनभने मान्छेले दिनका दिन चाहिँ नयाँ नयाँ कुराहरू सिक्दै गरेर हुन्छ। त्यसमध्ये तालिमले पनि प्रत्येक तालिमले नयाँ चाहिँ आइडिया, नयाँ चाहिँ सिर्जनाहरू दिएको छ, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ काम गर्न सजिलो, नजानेका कुराहरू चाहिँ जानकारी पाउने र आफूलाई लागि उत्सुकता लागेको सोधौँ सोधौँ र थाहा नपाएको कुरा सोधेर पनि चाहिँ समस्या चाहिँ समाधान गर्न त्यसले चाहिँ धेरै चाहिँ मद्दत पुर्याएको छ।
कस्ता तालिमहरू जनप्रतिनिधिहरूको लागि गरियो?
विशेष गरी चाहिँ क्षमता अभिवृद्धिको तालिमहरू भयो, अनि नेतृत्व चाहिँ विकासका तालिमहरू भए र चाहिँ जनतासँग समन्वय गर्ने र समन्वयका सञ्चारका र तालिममा जस्तो प्रविधि सम्बन्धी नलेजहरू, यस्ता यस्ता किसिमका तालिमहरू चाहिँ।
भनेपछि अहिले जनप्रतिनिधिहरू आइसके पछाडि महानगरपालिका लामो समय तालिम उहाँहरूको लागि विभिन्न खालका दिइरहेको छ। प्रविधिसँग घुम्ने अथवा चाहिँ प्रशासनिक संयन्त्रसँग जोडिएका कुराहरू पनि यहाँले तालिममा दिनुभएको छ, अथवा चाहिँ जनप्रतिनिधि र जनता बिचको सम्बन्ध स्थापित गर्ने खालका र पछिल्लो समय भएका प्रविधि विस्तारको कुरा तालिम दिनुभयो। के चाहिँ तालिम दिनुभयो?
यसमा विशेष गरी हामीले जस्तो अहिलेको चाहिँ सञ्चारसँग सम्बन्धित समन्वयका कुराहरू छन्, सञ्चारका सिपहरू भयो। हामीले चाहिँ कुनै अर्को देशका पाहुनाहरू आए अथवा चाहिँ बाहिरी अरू चाहिँ पब्लिकसँग कसरी चाहिँ व्यवहार गर्ने भन्ने कुराहरू, जस्तो कानुन सम्बन्धी चाहिँ हामीले नयाँ नयाँ कानुनहरू आएका छन्, संविधान आयो, संविधानका विषयमा, त्यसभन्दा पछाडि चाहिँ यो दुईवटा चाहिँ मुलुकी ऐन पुरानो खारेज भएर नयाँ चाहिँ आयो, त्यो दुई त्यसको बारेमा पनि चाहिँ हामीले कानुनी के के चाहिँ गर्न हुने, के के गर्न नहुने, त्यसमा के के विषयहरू छन् भनेर उहाँहरूलाई चाहिँ त्यो विषयमा पनि दियौँ। त्यस्तै गरिकन धेरै लामो होइन कि 2 दिने 3 दिने छोटो अवधिका चाहिँ पुनर्ताजगी, पहिला जानिराखेको त्यसमा नयाँ के चेन्ज भएको छ भन्ने चाहिँ पुनर्ताजगी किसिमका तालिमहरू चाहिँ।
भनेपछि अहिले संविधान पनि परिवर्तन भएको अवस्था होइन, प्रदेश सरकार स्थानीय सरकार आफै पनि अधिकार सम्पन्न, जनप्रतिनिधिहरूलाई त अब संविधानले अधिकार सम्पन्न बनाएको छ स्थानीय सरकारको रूपमा। पछिल्लो अवस्थामा आएका नयाँ कानुनी व्यवस्थाका बारेमा उहाँहरूलाई जानकारी गराउने काम चाहिँ भयो। त्यसो भए नयाँ कानुनमा जे कुरा उल्लेख गरिएको छ, कतिपय जनप्रतिनिधिहरू तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न व्यवहारिक रूपमा चाहिँ कठिनाइ भएको छ। कानुनमा एकातिर छ, हामीले तालिम पनि लियौँ, अध्ययन पनि गऱ्यौँ, तर हामीले मतदाताहरूसँग जुन बाचा लिएर आएका थियौँ त्यो बाचा पुरा गर्नको लागि चाहिँ कति व्यवहारिक रूपमा असहज पनि भइरहेको छ भन्ने कुरा कहिलेकाहीँ आउँछ। त्यसमा चाहिँ कस्तो पाउनु भएको छ?
होइन, निश्चय नै अब काम गर्दै जाँदाखेरि व्यवहारमा कतिपय कुराहरू चाहिँ कानुनको परिभाषा चाहिँ अर्थ लगाउने कुराहरूमा समस्या सिर्जना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो कानुन महाशाखाले पनि उहाँहरूलाई चाहिँ परामर्श अथवा चाहिँ यो हो भन्ने कुराहरू चाहिँ सिकाइरहेको हुन्छ भने कतिपय अवस्थामा सबै जनप्रतिनिधि एकै ठाउँमा चाहिँ बसेर यो विषयमा के हो भनेर अन्तर्क्रिया गरेर अथवा चाहिँ गोष्ठी गरेर त्यसमध्येबाट एउटाको भावना अर्कोले, अर्काको भावना भने त्यसको चाहिँ सही अर्थ के हुन सक्छ, सही अभ्यास कसरी गर्न सकिन्छ भन्ने कुराहरू अब कानुनका चाहिँ विज्ञहरू राखेर पनि हामीले चाहिँ दिएका छौँ। र
सबभन्दा बढी सेवाग्राहीले दिने सेवाका विषयमा कानुनी कुराहरू बढी चाहिँ जनप्रतिनिधिलाई तालिममा गराइयो।
मुख्य नै त्यो सेवा प्रवाह गर्दाखेरि हामी कहाँ आउने चाहिँ त्यो सम्बन्ध विच्छेदका कुराहरू हुन सक्छन्, अहिले चाहिँ यो जनघटना दर्ताका कुराहरू हुन सक्छन्। सेवाग्राहीलाई दिँदाखेरि चाहिँ न्यायिक कुराहरूको चाहिँ कतिपय न्यायिक कुराहरू हामीले चाहिँ गर्दाखेरि न्याय सम्बन्धीका कुराहरू, सानातिना चाहिँ विवादका कुराहरू, विवाद निरूपण गर्ने कुराहरू, मेलमिलाप गर्ने कुराहरू अनि यी विषयमा चाहिँ जनतासँग चाहिँ सरोकार राख्ने विषयहरू नै।
जनप्रतिनिधिहरू निर्वाचित हुने लगत्तै पनि यहाँले तालिम सञ्चालन गर्नुभयो। करिब करिब अहिले 3 वर्ष करिब करिब पुग्न लागेको अवस्था छ। यो बिचको पिरियडमा यहाँहरूले नयाँ नयाँ कुराहरू, ऐन कानुनका कुराहरू, विधेयकका कुराहरू पनि तालिममा समावेश गर्नुभएको छ। सुरुमा तालिम गर्दाखेरिको अवस्था जनप्रतिनिधिहरूलाई र अहिले गराउँदाखेरिको अवस्था परिवर्तन चाहिँ के पाउनु भयो?
पहिलेभन्दा अहिले चाहिँ धेरै उहाँहरूले चाहिँ अब व्यावहारिक रूपमा पनि धेरै कुरा सिकिसक्नु भएको छ र कतिपय कानुनहरू आएको छ, कानुन आफैले पनि अध्ययन गर्नुभएको छ। सुरुको अवस्थामा आउँदाखेरि चाहिँ जो पनि चाहिँ अलिकति नयाँ हुन्छ र कसरी गर्ने के गर्ने अलमल्ल जस्तो देखिन्छ भने अहिले चाहिँ उहाँहरू कन्फिडेन्टको साथ सबै कुराहरू अगाडि बढाइरहनु भएको बुझिएको छ।
के हो अन्यल? भनेपछि वडाहरूमा विशेष गरी वडा अध्यक्ष, वडा सदस्यले गर्ने कामहरू, सेवाग्राहीलाई पुर्याउने सेवाहरू अथवा महानगरवासीले जुन जुन सेवा लिन आउनुहुन्छ त्यो सेवा प्रवाहमा चाहिँ विगतमा अन्यल थियो, अहिले उहाँले तालिम पश्चात होइन ज्ञान सिप लिएपछि सहज भएको छ।
केही परिवर्तन भएको छ, उहाँहरूको चाहिँ क्षमताको विकास भएको चाहिँ बुझिएको छ।
उहाँहरू आफैले पनि भनिरहनु भएको छ। अब अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रो कानुनी हिसाबले पनि विगतमा लामो समयको एउटा कानुन थियो, त्यसलाई हामीले चाहिँ हटाएर नयाँ कानुन ल्याइरहेका छौँ। मूल कानुन संविधान नयाँ आएको छ। स्थानीय सरकारलाई संविधानले आफैले कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने अधिकार पनि दिएको अवस्था छ। अब हामीले एउटा प्रशासनिक रूपबाट हेर्नु पर्दाखेरि यहाँ पनि प्रशासनको पनि भएको कारणले जनप्रतिनिधिहरूलाई खास चाहिने आवश्यकताहरू चाहिँ के थियो जस्तो लाग्छ? तालिम दिनै पर्ने उहाँहरूलाई अब 2 वर्ष बाँकी छ होइन, यो बिचमा चाहिँ उहाँलाई दिनै पर्ने त्यस्तो खालको चाहिँ जुन छुटेका छन् अथवा चाहिँ धेरै स्थानीय तहले दिएका छैनन्, जुन चाहिँ जनप्रतिनिधिलाई यो चाहिँ दिन पाए हुन्थ्यो भन्ने खालको तपाईँलाई त्यस्तो छ कि छैन?
अब यो ठ्याक्कै यही नै चाहिन्छ भन्ने भन्दा पनि त्यो समयको परिवर्तन सँगसँगै चाहिँ दिनादिन हुने परिवर्तन सँगसँगै उहाँहरूलाई नयाँ कुराहरू चाहिँ आएको जानकारी दिने कुराहरू हुन्छ। त्यो आवश्यकता चाहिँ उहाँहरूले महसुस गर्नुभयो र माग गर्नुभयो भने चाहिँ हामी त्यसलाई चाहिँ तालिम आयोजना गरेर उहाँहरूलाई त्यो तालिम दिने कुराहरू गर्छौँ। अब पछिल्लो समय चाहिँ हाम्रो नगरसभाबाट तिनवटा चाहिँ समितिहरू गठन भएको छ। ती तिनवटा समितिहरूले चाहिँ तालिमको आवश्यकता महसुस गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले दैनिक कामभन्दा पनि समितिले गर्ने चाहिँ क्षेत्राधिकार, समितिले गर्ने कामको बारेमा हामीले तिनटै समितिले एकै ठाउँमा राखेर एउटा तालिमको आयोजना गर्नुहोस् भन्नुभएको छ। हामी त्यो चाहिँ अगाडि बढाउने उसमा लागिरहेको छौँ। यसै गरिकन चाहिँ अरू अरू पनि चाहिँ काम गर्दै जाँदाखेरि उहाँहरूलाई महसुस भयो, आवश्यकता भयो र चाहिँ माग गर्नुभयो भनेपछि हामी त्यो तालिम चाहिँ सञ्चालन गर्दछौँ। हामीले दिनुभन्दा पनि उहाँहरूको चाहिँ आवश्यकतालाई आधार मानेर दिने गरेर।
जनप्रतिनिधिहरूले जनतासँग भिज्दाखेरि जुन कुराको चाहिँ आवश्यकता हुन्छ, अनुभूति गर्नुहुन्छ, यो कुरा चाहिँ यदि तालिम पाएदेखि अझै सहज रूपमा सेवा प्रवाह गर्न सकिन्थ्यो भनेर उहाँले अनुभूति गरेको मागका आधारमा यहाँले तालिम सञ्चालन गर्नुभयो। कतिको सहज छ जनप्रतिनिधिहरूलाई तालिम गराउनलाई बन्द कोठाभित्र राखिरहनको लागि?
अनि अहिलेसम्मको उसमा चाहिँ उहाँहरूको सहभागिता सक्रिय नै देखिन्छ र तालिम दिँदाखेरि अन्तर्क्रियाहरू, नबुझेका कुराहरू सोध्ने र सहभागी हुने कुराहरू चाहिँ उहाँहरू चाहिँ सिक्न बढी चाहिँ प्रेरित हुनुहुन्छ। किनभने उहाँहरूको चाहिँ क्षमता विकास भनेको अहिलेको लागि मात्र होइन, अर्को पटकको लागि, पछि पछिको लागि पनि त्यो आवश्यक हुने र उहाँले आफूलाई सुधार्दै जाने अथवा चाहिँ आफ्नो नेतृत्व विकास गर्दै जाँदाखेरि उहाँहरूलाई चाहिँ यो नभए हुँदैन थियो भन्दा नि भएको चाहिँ भए अझ चाहिँ धेरै राम्रो भन्ने महसुस गरिरहेको छ। त्यही अनुसारको सक्रिय रूपमा चाहिँ अगाडि बढिरहेको।
कतिपयले भन्ने गर्छन् कर्मचारीहरूसँग राजनीतिज्ञहरू विशेष गरी जनप्रतिनिधिहरूको घुलमिल त्यति सहज हुँदैन, उहाँहरू चाहिँ आफूलाई फरक ढङ्गको प्रस्तुत गर्नुहुन्छ, अनि तालिममा के बस्नु होला र भन्ने आशंका पनि बाहिर सुन्न सकिन्छ। यो अवस्थामा यहाँहरूले तालिम गराउनु भएको जति पनि तालिमहरू छ, जनप्रतिनिधिहरू ढुक्कसँग आनन्दले अन्तर्क्रियात्मक ढङ्गले तालिममा सहभागी हुनुहुन्छ। त्यसो भए
अब कहिलेकाहीँ चाहिँ त्यही इमर्जेन्सी काम परेर जाने कुराहरू त चाहिँ सबैको भइहाल्छ होइन। काम पर्दाखेरि चाहिँ नभ्याउने र नजाने कुराहरू नभए चाहिँ अहिलेसम्मको तालिमहरू राम्रै भइरहेको छ।
भनेपछि जनप्रतिनिधिलाई दिएको तालिमहरू यहाँ मानव संसाधन महाशाखा प्रमुख भएको कारणले पनि तालिममा नै बढी सक्रिय रहनु भएको खुसी हुनुहुन्छ।
एकदम, किनभने हामीले चाहिँ गएको चाहिँ उपलब्धिहरू चाहिँ देखिरहेको छौँ त। हामीले तालिम चाहिँ दियौँ, त्यो चाहिँ व्यवहारमा चाहिँ आउनु नै त्यसको उपलब्धि हो र त्यसले चाहिँ सेवा प्रवाहलाई नै चाहिँ राम्रो बनाएको छ र उहाँहरूको क्षमता पनि केही न केही विकास भएकै छ, केही नयाँ कुराहरू जान्ने मौका पाउनु भएको छ र केही चाहिँ समस्याका समाधानका उपायहरू पनि चाहिँ त्यसबाट निस्किने भएको हुनाले निकै नै राम्रो छ।
त्यस्तो अनुभव भएन यहाँहरूलाई? यहाँहरूले तालिमको योजना बनाइरहँदाखेरि अब यो जनप्रतिनिधिहरूलाई दिने तालिममा बस्ने हो कि नबस्ने हो, अन्यलता जुन सोच्नु भएको थियो होला, अथवा चाहिँ तालिममा सहभागी नभइदिने हो कि भन्ने त्यस्तो सुरुवातमा त्यस्तो अन्यलता भएर अवस्था थियो कि थिएन यहाँलाई?
होइन, त्यस्तो चाहिँ अन्यलता हुन्छ भन्ने नै भएन, किनभने अहिलेको जमानामा सबै मान्छेहरू सिक्न खोज्छन्, नयाँ कुराहरू जान्न खोज्छन्। उहाँहरू पनि चाहिँ केही नयाँ काम गरौँ, जनतालाई नयाँ नयाँ सेवा दिउँ अथवा चाहिँ प्रभावकारी चाहिँ गुणस्तरीय सेवा दिउँ भनेर नै आउनुभएको हुँदाखेरि उहाँहरू त्यसमा सहभागी नहुने भन्ने त कुरै भएन।
भनेपछि उहाँहरू तालिममा दत्तचित्त भएर बसिरहनुहुन्छ,
सिकिरहनु भएको छ नयाँ नयाँ कुराहरू। अहिले पनि यो फोहोर मैला सम्बन्धी र क्षमता विकासलाई जोडेर हामीले चाहिँ दुई दुई दिने गरेर 4 दिने तालिम सञ्चालन गरिरहेको छौँ। त्यसमा पनि उहाँहरूको सहभागिता चाहिँ राम्रै छ र केही नयाँ कुराहरू, क्षमता विकासका कुराहरू, मोटिभेटका कुराहरू र चाहिँ सेवा प्रवाहका कुराहरू, फोहोर मैला कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा उहाँहरू चाहिँ अहिले पनि चाहिँ तालिममा चाहिँ सहभागी भइरहनु भएको छ।
काठमाडौँको सबभन्दा ठुलो चुनौती भनेकै फोहोर मैला व्यवस्थापन छ। त्यसमा पनि स्थानीय सरकार, वडा अध्यक्षहरू अथवा जनप्रतिनिधिहरू त्योसँग प्रत्यक्ष सरोकार राख्ने पनि हुनुभयो, खुसी हुनुहुन्छ उहाँहरू।
एकदम।
अलिकति प्रसङ्ग परिवर्तन गरौँ। हामीले जनप्रतिनिधिहरूको तालिमका कुराकानी गऱ्यौँ। जनप्रतिनिधिहरू निश्चित समयको लागि आउनुहुन्छ, जानुहुन्छ। महानगरपालिका करिब 1.5 दशक जति जनप्रतिनिधिविहीन अवस्थामा बसिरहेको अवस्थामा कर्मचारीको हकमा नयाँ प्रविधि छन्, नयाँ कानुन आइरहेका छन्, कर्मचारीहरूका लागि पनि त तालिम यहाँहरूले उपलब्ध गराइरहनु भएको छ। कस्ता खालका तालिमहरू चाहिँ यहाँले कर्मचारी लक्षित गरेर गर्नुभएको छ?
अब कर्मचारीले खास गरिकन एउटा चाहिँ वृत्ति विकासमा सघाउ पुग्ने हिसाबले सेवाकालीन तालिम भनेर चाहिँ हामीले दिन्छौँ। त्यो चाहिँ 35 कार्यदिनको रहन्छ। हामीले गत वर्ष चाहिँ त्यो तालिम गर्न सकेनौँ, यो वर्ष पनि हामीले त्यसमा राखेका छौँ। एउटा त्यो उसलाई चाहिँ उसको वृत्ति विकासको लागि हुने तालिम हो। अरू तालिमहरू भनेको अब उसको पुनर्ताजगी तालिमहरू, जे काम गरिरहेको छ त्यो काममा थप सुधारको लागि पुनर्ताजगी तालिमहरू रहन्छन्। जस अन्तर्गत अब क्षमता विकासका कुराहरू भए, नेतृत्व विकासका कुराहरू हो, सेवा प्रवाहका कुराहरू, जस्तो अब अहिले हाम्रो त महानगरमा चाहिँ धेरै विषय समेटेको फोहोर मैला सम्बन्धी भयो, विपद व्यवस्थापन सम्बन्धी भयो, मेलमिलाप सम्बन्धी तालिमहरू भयो, यी विभिन्न किसिमका तालिमहरू हामीले चाहिँ आवश्यकता र पहिचान गरेर बेला बेलामा चाहिँ दिने गरेको छ। यो चाहिँ एक दिने, दुई दिने, एक हप्ताको हामीले गरिरहेको छौँ र सेवाकालीन तालिम पनि अब गर्न अगाडि चाहिँ हामीले प्रोसेस बढाइरहेको छौँ।
अहिले महानगरपालिका स्थानीय सरकार भएर आइसके पछाडि विषयगत कार्यालयहरू पनि महानगरपालिकामा गाभिएको अवस्था छ। भनेपछि अब तालिम झन् बढी आवश्यकता पऱ्यो। त्यसो
एकदम। अब शिक्षा छ, शिक्षा क्षेत्रमा चाहिँ हामीले चाहिँ शिक्षाको लेखाको चाहिँ तालिम दिन चाहिँ जरुरी हुन्छ। शिक्षकहरूलाई पनि हामीले चाहिँ तालिमहरू दिन जरुरी छ र शिक्षा हेर्ने चाहिँ अरू कर्मचारीहरू छन्, उहाँहरूलाई तालिम दिनुपर्ने चाहिँ आवश्यकता हुन्छ। एकातिर भने अर्कोतिर कृषि छ, कृषि क्षेत्रमा पनि हामीले तालिम दिनुपर्ने, अब भेटनेरी पनि आएको छ, भेटनेरीको पनि चाहिँ हामीले तालिम दिनुपर्ने हुनसक्छ र विषयगत क्षेत्रका तालिमहरू पनि बढाउनु पर्ने भएको छ।
जिम्मेवारी झन् थपिँदै गयो। त्यसो भए
किनभने जिम्मेवारी, कार्यक्षेत्र र अधिकारहरू स्थानीय सरकार बसेपछि संविधान त केही अधिकारहरू आएका छन् र अरू बन्ने कानुनले पनि अधिकारहरू विगतभन्दा थपिएको अवस्था छ। त्यसले गर्दाखेरि थप जिम्मेवारी, थप काम आउँदाखेरि त्यो कामको लागि बढी प्रभावकारी बनाउनको लागि पनि हामीले चाहिँ तालिम बेला बेलामा आयोजना गर्नुपर्ने हुन्छ र गरि पनि रहेको छौँ।
हिजो स्थानीय निकाय मात्रै हुँदाखेरिको सानो अधिकार होइन, थोरै कार्यक्षेत्र, अहिले सङ्घीय संरचना गरेर स्थानीय सरकार बनिसके पछाडि धेरै विषयहरू समेटिएका छन्, जसले गर्दाखेरि तालिमहरू अझ प्रभावकारी ढङ्गले जानुपर्ने भयो।
तालिम होइन, हरेक क्षेत्रमा सेवा प्रवाहमा तालिममा आफ्नो ठाउँमा चाहिँ हामीले चाहिँ कार्य जिम्मेवारी बढ्दै गएको र त्यसलाई चाहिँ प्रभावी रूपमा सम्पन्न गर्नको लागि चाहिँ एकदम चाहिँ आवश्यक छ र महत्त्व पनि यसको धेरै छ।
कतिपय सरकारी निकायहरूले गर्ने कर्मचारी अथवा जनप्रतिनिधिहरूलाई दिइने तालिमहरू हुन्छन्। तालिम सम्पन्न भइसके पछाडि तालिममा सहभागी पनि विषयगतभन्दा फरक मान्छेहरू चाहिँ सङ्ख्यात्मक रूपमा तालिमहरू लिएको पाइन्छ, त्यो चाहिँ गुणात्मक भएन भन्ने बेला बेलामा आरोप आउँछ। समग्र नेपाल सरकारकै तालिमहरू, सरकारी तालिमहरू महानगरपालिकाको हकमा त्यस्तो खालको यहाँले अनुभूति गर्नुभएको छै छैन? जो मान्छे फरक विषयको तालिम लिन आउने, त्यसपछि तालिम लियो, प्रमाणपत्र लियो, सिद्धियो, त्यस्तो खालको चाहिँ अनुभव छै छैन यहाँलाई?
अब त्यस्तो भन्ने हुँदैन। हाम्रोमा चाहिँ एउटा कर्मचारी वडा कार्यालय, विभिन्न विभाग, महाशाखा सबैतिर चाहिँ त्यो बेला बेलामा चाहिँ सरुवा भएर अथवा कार्य जिम्मेवारी परिवर्तन भइरहेको फरक फरक हुन्छ।
एउटै मान्छेको जिम्मेवारी फरक फरक हुन्छ,
किनभने अब वडामा जाँदाखेरि उसको जिम्मेवारी अलिक फरक हुनसक्छ, महाशाखामा बस्दाखेरि, विभागमा बस्दाखेरि, विभिन्न विभागहरूमा जाँदाखेरि फरक हुनसक्छ र त्यो कहीँ न कहीँ त्यसको चाहिँ उपयोग भएर आउँछ र ठ्याक्कै त्यस्तो भने जस्तो तालिम लिएर चाहिँ त्यसलाई उपयोग गर्न नसकेको क्षेत्रको चाहिँ त्यस्तो भएको छैन, त्यस्तो सहभागिता चाहिँ देखेको पनि छैन।
जस्तै महानगरपालिकाले पछिल्लो समय हेर्ने भने न्यायिक समितिका लागि होइन, मेलमिलापका लागि तालिमहरू प्रवाह गर्यो, लेखाका लागि बेग्लै तालिमहरू प्रदान गरेको छ। महानगरपालिकालाई अन्य स्थानीय सरकारसँग समन्वय गर्न लगाउन हामी पनि यस्तो खालको तालिम हामीलाई पनि आवश्यक छ भनेर महानगरपालिकालाई आग्रह गर्ने त्यस्ता स्थानीय निकायहरू छै छैन? हामीसँग स्रोत साधन भएन, महानगरपालिकाले यस्तो तालिम गराइदिनु पर्यो, महानगरपालिकाले धेरै तालिमहरू गरिसक्यो भनेर त्यस्तो माग आएको छ?
विपद व्यवस्थापन सम्बन्धी बाहिर नगरपालिकाहरू पनि आएको छ र चाहिँ दुई तिनवटा नगरपालिकाको तालिम पनि हाम्रो विपद व्यवस्थापनबाट भएको छ र अरू तालिमहरूको चाहिँ माग चाहिँ भएको छैन।
अनि विपद व्यवस्थापनको लागि चाहिँ अन्य स्थानीय सरकारहरूले महानगरपालिकासँग आग्रह गरेर तालिम प्रवाहको लागि माग गरेका छन्।
माग गरेका छन्। एउटा तालिम चाहिँ सम्पन्न भइसकेको छ र कतिपय अवस्थामा चाहिँ हाम्रो जनशक्ति माग गरेर उनीहरूको आफ्नै क्षेत्रमा चाहिँ तालिम लिएको अवस्था पनि छ।
त्यस महानगरपालिकाले तालिमको लागि सहयोग पुर्याइरहेको छ, माग आउँछ त्यसो भए।
सहयोग एकदम।
महानगरपालिका एक हिसाबले भने विकासे अड्डाका रूपमा पनि लिइन्छ होइन। विकाससँग साझेदार निकायहरू, सङ्घ संस्था अथवा चाहिँ सरकारी गैर सरकारी संस्थाहरू बिच सँगै बसेर तालिम लिने अवस्था त्यस्तो सिर्जना भएको छैन। उहाँहरू आउनुहुन्छ कि उनीहरूलाई सहकार्य गरौँ, महानगरपालिका अहिले नयाँ सरकारका रूपमा चाहिँ स्थापित भएको छ, हामी एनजिओ आइएनजिओ अथवा चाहिँ सरकारी निकायहरू होइन एकै हातसँग जानुपर्छ भन्ने खालको त्यस्तो खालको चाहिँ मानव संसाधनमा आएर कुराकानी गरेको उदाहरण छन् कि छैनन्?
हामीसँग आएर ठ्याक्कै गरेको छैन। हामी अन्तर्गतका चाहिँ जुन सङ्घ संस्थाहरू छन् उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूसँग समन्वय गरेर चाहिँ केही हदसम्म गरेका छौँ र कहिलेकाहीँ चाहिँ अब विषयसँग सम्बन्धित आवश्यकता भयो भने उहाँहरूले चाहिँ केही जनशक्तिहरू त्यो तालिममा सहभागी गराइदिनको लागि अनुरोध गरेर आउने कुरा हो। त्यसमा चाहिँ हामीले चाहिँ अनुरोध भए आएअनुसार हामीलाई उपयुक्त छ भने चाहिँ हामी चाहिँ कसलाई चाहिँ दिनुपर्ने, कोसँग सम्बन्धित छ त्यो व्यक्तिलाई चाहिँ अथवा त्यो कर्मचारीलाई छानेर अथवा जनप्रतिनिधिलाई छानेर हामीले चाहिँ सहभागी हुन पठाइदिन्छौँ र सँगै बसेर चाहिँ गर्ने कुराहरूमा त्यति चाहिँ अब हामीभन्दा माथिको निकायबाट चाहिँ भन्दा पनि हामी अन्तर्गतका निकायहरूलाई हामीले बसेर चाहिँ केही हदसम्म काम गरिरहेको छौँ।
महानगरपालिका मातहतका निकायहरूलाई चाहिँ हामीले गरिरहेका छौँ। चुनौती कतिको छ यो तालिम सञ्चालन गर्नको लागि फरक किसिमको? अब किन हामी कहाँ नयाँ सरकार बनेपछि संहिताका कुराहरू, कानुनका कुराहरू, लेखाका कुराहरू सबै अधिकार स्थानीय तहमा आइसके पछाडि त्यो प्रशिक्षकहरू पाउन अथवा चाहिँ विज्ञहरू पाउन पनि कठिनाइ होला नि, कि सहज छ?
होइन, विज्ञहरू पाउन त गाह्रो छैन। विज्ञहरू चाहिँ पर्याप्त रूपमा बजारमा चाहिँ पाइन्छन् र हामी तालिम पनि सञ्चालन गर्न सक्छौँ।
हुनुहुन्छ
तर चाहिँ त्यसको चाहिँ मुख्य चुनौती तालिममा सिकेको कुराहरू चाहिँ धेरैजसो चाहिँ कार्यान्वयनमा आयो भनेपछि यसको चाहिँ सफलता चाहिँ त्यो नै हो।
कार्यान्वयनमा आयो कि आएन भन्ने कुरो मूल चुरो भयो। त्यसो भए
मूल चुरो हो। मूल जति कार्यान्वयनमा आयो त्यो नै तालिमको चाहिँ उपलब्धि हो। तालिममा धेरै सहभागी भए कम सहभागी भन्दा नि तालिमबाट सिकेका कुराहरूलाई बढीभन्दा बढी चाहिँ प्रयोगमा आयो भने त्यसले चाहिँ सेवा प्रवाहमा, विकास निर्माणमा, हरेक कुरामा त्यसले चाहिँ सकारात्मक चाहिँ प्रभाव पार्छ।
तालिम दिइसकेपछि तालिम प्राप्त व्यक्तिहरू अथवा चाहिँ सहभागीहरूले उपलब्धि कति हासिल गरे भन्ने कुरा नै महत्त्वपूर्ण रह्यो।
महत्त्वपूर्ण।
भनेपछि यहाँहरूलाई त्यति समस्या छैन।
तालिम सञ्चालन गर्न त त्यति समस्या छैन, किनभने अब साधन स्रोत पर्याप्त छँदैछ र प्रशिक्षकहरू बनाउन पनि चाहिँ हामीले चाहिँ पाइराखेका छौँ। भनेपछि तालिम सञ्चालन गर्नुभन्दा पनि त्यही तालिम सञ्चालन गरिसकेपछि आउने रिजल्ट, परिणामलाई हामीले चाहिँ अपेक्षा गरेका हुन्छौँ। त्यो अभाव भने
अब स्वदेशका तालिमका कुराकानी भए विदेशतिर नै जाउँ। स्थानीय निकायका प्रतिनिधिहरू अथवा चाहिँ कर्मचारीहरू धेरै विदेशतिर तालिम जान्छन्, फर्किन्छन्, उपलब्धि शून्य हुन्छ भनेर सञ्चार माध्यमहरू लेखिरहेका हुन्छन्। यो समग्र सरकारी निकायको जोडेँ मैले यहाँ, महानगरपालिका भन्दा पनि महानगरपालिकाको स्रोत साधन सीमित त्यति पनि नहोला। समग्र सरकारी निकायहरूको हेर्ने हो भने वैदेशिक भ्रमण तालिम गोष्ठीका नाममा धेरै भयो तर उपलब्धि शून्य भयो भन्ने चर्चा परिचर्चा हुने गर्दछ। यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन? ए साँच्चै मिडियामा आएको जस्तै हो कि मान्छेलाई भ्रम छ नि? सरकारी निकायका कर्मचारीहरू स्थानीय, अहिले पछिल्लो समय त स्थानीय तहका स्थानीय सरकारकै काम गर्ने जनप्रतिनिधिहरूलाई र कर्मचारीलाई आक्षेप लाग्ने गरी
होइन। अब उसले विदेशमा गएर के तालिम सिक्यो र त्यो कहाँ प्रयोग गर्यो भने कसैले चाहिँ त्यसको हेरेको पनि छैन, अरूको पनि गरेको छैन। अनि विदेश गएर के सिक्यो, यहाँ चाहिँ त्यसले चाहिँ व्यवहारमा ल्यायो कि ल्याएन भनेर भन्ने कुराहरू छैन। अब समग्र रूपमा चाहिँ मिडियामा यी कुराहरू नआएको पनि होइन, आएको आइरहन्छन्, तर वास्तवमा सिकेको कुरा चाहिँ व्यवहारमा चाहिँ आएको पनि देखिन्छ। जस्तो फोहोर मैला सम्बन्धी चाहिँ सिकेर आइसकेपछि यहाँ पनि केही कुराहरू चाहिँ त्यसको प्रयोगमा चाहिँ आएको देखिन्छ। र अरू विषयमा सेवा प्रवाहका कुरामा पनि चाहिँ केही सिकेर आएको कुराहरू व्यवहारमा लागू गरेको देखिन्छ। त्यहाँ जति सिक्यो त्यो सबै हुबहु यहाँ लागू गर्न सक्ने भन्ने चाहिँ अवस्था पनि छैन, गर्न नै सकिँदैन।
सम्भावना छैन।
अब मान्छेले सिकेर आइसकेपछि सबै हुबहु लागू गरोस्, तुरुन्तै चाहिँ त्यसको परिवर्तन आओस्, चेन्ज आओस् भन्ने हुन्छ, त्यो चाहिँ सम्भव हुँदैन।
तालिमबाट फरक आयो भोलिपल्टदेखि नै कार्यान्वयन होस् अथवा उपलब्धि देखियोस् भन्ने मान्छेको आकाङ्क्षा।
कतिपय कार्य वातावरणले पनि त्यस्तो अवस्था सिर्जना गरेको हुँदैन। मान्छे आफू चेन्ज हुनुलाई कम्तीमा पनि चाहिँ 72 दिन लाग्छ भनेपछि हरेक कुराहरू चाहिँ त्यो सबै समग्र चेन्ज हुनुको लागि त समय लाग्छ। समयअनुसार उसले आफ्नो सिकेको कुराहरू चाहिँ प्रयोगमा ल्याउने हो, त्यो नल्याएको भन्ने छैन त्यो।
भनेपछि आक्षेपका लागि मात्रै चर्चा आयो मिडियाहरूमा भन्ने कुरालाई स्वीकार गर्नुपर्ने अवस्था आयो।
होइन, कतिपय चाहिँ मिडियामा आएको कुरा सही पनि हुनसक्छ। समग्र चाहिँ सत्य, समग्र चाहिँ असत्य भन्ने भन्दा नि कतिपय कुराहरू चाहिँ प्रयोगमा पनि आएका छन्।
तर उपलब्धि के भयो भन्ने कुरा खोजीको विषय चाहिँ गर्नु पर्यो भन्ने यहाँको भनाइ।
कतिपय एकदम उसले के सिकेर आयो, के चाहिँ प्रयोगमा ल्यायो भन्ने कुराहरू चाहिँ पनि जान्न जरुरी छ नि त। नजानिकन भन्दाखेरि त्यसले प्रयोगमा ल्यायो कि ल्याएन भन्ने कुराहरू कसरी थाहा पाउने?
तालिम प्राप्त मान्छेले के काम गरेछ पहिला त्यहाँ खोजी गरेपछि यदि गरेको छैन भने बल्ल कुरा आइपुग्यो।
गरेको छैन भने बल्ल पायो, अथवा उसले चाहिँ त्यहाँबाट सिकेको कति प्रतिशतसम्म लागु गर्यो, कति सिक्यो, कति चाहिँ उसले व्यवहारमा प्रयोग गर्यो भन्ने कुराहरू त त्यो नहेरिकन थाहा हुँदैन।
तर हामी कहाँ खोजी हुने प्रचलन त छैन,
छैन, गयो आयो त्यो किसिमको छ। तर चाहिँ हामीले खोज्दाखेरि काठमाडौँ महानगरपालिका सन्दर्भमा भन्ने हो भने फोहोर मैलाका विषयहरूमा र अरू सेवा प्रवाहको कुरामा सिकेका कुराहरू चाहिँ कार्यान्वयनमा आएको चाहिँ छ।
होइन?
अब यसलाई चाहिँ कतिपय कुराहरू चाहिँ त्यहाँ सिक्ने कुराहरू पनि हामीले यहाँ पहिला चाहिँ सिकिसकेका हुन्छौँ कि त्यही कुरा त्यहाँ अभ्यास गरिसकेका हुन्छौँ, अथवा चाहिँ यसभन्दा पहिलाको अभ्यासमा त्यहाँ गएर त्यसलाई चाहिँ रिफ्रेस हुने अथवा चाहिँ पुनर् चाहिँ सिक्ने कुराहरू मात्र हुन्छ।
अभ्यासै गरिसकेको हुन्छ।
अब त्यसलाई चाहिँ त्यो कुरा त देखिँदैन नि, उसले दैनिक चाहिँ गरेर आउँछ, त्यही कुरा सिकेर आयो, हिजो गरेर आयो भन्दा अर्को फरक किसिमले अलि राम्रो किसिमले गर्छ यहाँ आएर, त्यति मात्रै हो।
जस्तै फोहोर मैला व्यवस्थापनका कुरामा हेर्ने भने महानगरपालिका अहिले अब्बल छ, होइन? धेरै राम्रो उसमा पुगिसकेको छ। विपद व्यवस्थापनमा हेर्ने हो भने महानगरपालिकाले पठाएका जनप्रतिनिधि अथवा चाहिँ कर्मचारीहरूले आफूले मात्रै यहाँ व्यवहार होइन, अरू निकायहरूलाई पनि सिकाइरहेको अवस्था पनि छ, होइन? उपलब्धि देखिएको छ।
एकदम।
तर जति पनि उपलब्धि देखिएको छ नि, बाहिर महानगरपालिकाले गरेका उपलब्धिहरू, ती तालिमबाट प्राप्त ज्ञान हासिल गरेका बाहिर देखिएका कुराहरू बाहिर आउँदैनन्, किन होला?
यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको मात्र होइन, समग्र चाहिँ राम्रो काम चाहिँ हत्तपत्त नदेख्ने, नराम्रो काम सबभन्दा बढी देख्ने यो हुन्छ। त्यही प्रवृत्ति त्यही नै हो, हाम्रो संस्कार नै त्यही हो क्या। हामी अर्काको राम्रो कुरा खोजी गर्दैनौँ, राम्रो कुरा चाहिँ खोजी गर्दैनौँ र चाहिँ त्यसलाई त्यतातिर जाँदैनौँ।
नराम्रो कुरा चाहिँ देखिहाल्ने,
राम्रो पनि छ नि,
राम्रो कुरालाई प्रोत्साहन गर्ने भन्दा पनि जुन चाहिँ नराम्रो छ।
सकारात्मक सोच लिएर चाहिँ अगाडि जाँदाखेरि नराम्रो गरेको छ भने त्यो बिस्तारै राम्रो हुँदै जान्छ, नराम्रो चाहिँ हट्दै जान्छ। हामी चाहिँ राम्रो कुरालाई कसरी चाहिँ नकारात्मक किसिमले चाहिँ हेर्ने भन्ने हाम्रो विकास भएपछि सकारात्मक सोच र नकारात्मक सोचको अन्तर नै त्यो हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका मानव संसाधन महाशाखाले गरेका विभिन्न तालिमहरू के कसरी सञ्चालन भइरहेका छन्, कस्ता तालिमहरू महानगरपालिकाले जनप्रतिनिधि, कर्मचारी र सम्बन्धित सरोकारवाला निकायहरूलाई प्रदान गरेको छ, उपलब्धि के हासिल भयो, किन देखिएन ती उपलब्धिहरू भन्ने कुराको विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।